2080 set R भन्ने सल्भ गर्न गइरहेका छौँ। है त। सर्वप्रथम त पहिला क्वेसनहरू बुझ्न। A limited company issue the 15,000 share 100 each at 10% premium भनेको छ है त। यसले चाहिँ 100 रुपियाँमा दरले सेयर इस्यु गरेछ, जसमा चाहिँ 10% चाहिँ प्रिमियम रहेछ र जसमा चाहिँ यो चाहिँ एप्लिकेसनमा 30, एलोटमेन्टमा 40 र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ पनि 40 रहेछ। र जसमा चाहिँ भनेछ application were receive the 30,000 shares भने 30,000 जनाको चाहिँ एप्लिकेसन रिसिभ भएछ। Out of this share the application were the 500 share are full, 20,000 application were the allotted 10,000 shares and the rest were rejected भनेको छ। जसमा चाहिँ 5,000 जनालाई चाहिँ फुलै परेछ, पुराको पुरै परेछ र 20,000 जनालाई चाहिँ 10,000वटा सेयर परेछ र बाँकी चाहिँ रिजेक्ट भएछन्। The excess money on the application are utilize to the allotment र बचेको पैसा चाहिँ एलोटमेन्टमा युटिलाइज भएछ। All the money were duly received except the one shareholder who holding the 8,000, sorry, 800 share paid the full value on share. जसले चाहिँ 800वटा सेयर होल्ड गरेको थियो र त्यसले चाहिँ फुल भ्यालु अफ सेयर चाहिँ के गरेको एलोटमेन्टमा तिरेछ अथवा कल्स इन एडभान्स भन्ने चाहिँ एउटा केस आयो, जसमा चाहिँ फर्स्ट एन्ड फाइनल भएको पैसा चाहिँ एलोटमेन्टमा नै तिर्यो है त। ल, अब यसको न्युमेरिकल चाहिँ हामी सल्भ गर्छौँ है त। यसको न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ प्रब्लम बुझ्यौँ है त। 30,000 जनाले एप्लाई गरेको थियो, जसमा हुने भयो एप्लाई एलोटेड एक्सेस हुने भयो। एप्लाईमा हेर्नुहोस्, 5,000 जनालाई फुल पर्यो भनेको छ। 5,000 जनालाई कतिवटा पर्यो त? 5,000वटा पर्यो। र 20,000 जनालाई कति पर्यो त हेर्नुहोस्, 10,000वटा पर्यो। एक्सेस कति भयो त? बढी कति भयो त? जोड्नुहोस् 10,000, योबाट यो माइनस गर्नु, 10,000 इन्टु कतिका दरले हो त? 30का दरले कति भनेको 3 1 2 3 4 5। मैले भनिसकेको थिएँ यो टोटलमा कति पुग्नुपर्छ? 30,000। कतिजनाले अप्लाई गरे, नम्बर अफ एप्लाईको सङ्ख्या यो हो र कम्पनीले इस्यु गरेको सेयरको सङ्ख्या यो हो। कम्पनीले इस्यु कति गरेको थियो? 15,000। यो 15,000 पुग्नु पर्यो। अब कति पुग्यो त? 30,000वटा, 20 प्लस 5 25, 5,000 जनालाई के भएछ त? यहाँ भनेको छ रेस्ट वर रिजेक्टेड भनेको छ, भनेको निल पर्यो, निल पर्यो। यो चाहिँ तपाईँलाई टिपिराख्नु होला, यो चाहिँ हामीलाई काम हुन्छ है त अहिले पछि हिसाब गर्दा।
ल ओके, हामी पहिलो इन्ट्री चाहिँ बुझौँ है त। पहिलो इन्ट्री हाम्रो हुन्छ सेयर एप्लिकेसन होइन। सेयर एप्लिकेसनको इन्ट्री सुरु गरौँ। यसको इन्ट्री हुन्छ, पहिलो इन्ट्री हुन्छ ब्याङ्क एसी। ब्याङ्कमा कति जना सुरुमा अप्लाई गरेको सङ्ख्या हेर्नुहोस्, सुरुमा अप्लाई गरेको छ हेर्नुहोस् 30,000 इन्टु एप्लिकेसनको प्राइस हेर्नुहोस् 30, कति हुन्छ? 9 लाख। अब टु सेयर यही सेम नै हो, 9 लाख लेख्नुहोस्। एमा ब्याङ्क, ब्याङ्क आउँदा बित्तिकै के भनिरहेको छु? पैसा आयो भनेर लेख्नुहोस्। बिङ मनी रिसिभ अथवा amount receive on share application भनेर लेख्नुहोस्। ल, यसको दोस्रो इन्ट्री है त। दोस्रो इन्ट्रीमा के हुन्छ? अब पैसा त आयो, हामीले यिनीहरूलाई त सेयर क्यापिटल दिन पर्यो। हो, सेयर क्यापिटल दिनको लागि लेख्नुहोस्। अब यो जुन सिआरमा थियो यसलाई डिआरमा लेख्नुहोस्। सेयर एप्लिकेसन एसी डिआर कति छ, जति छ त्यति लेखिदिनुहोस्। 30,000 इन्टु 30 भनेपछि कति हुने भयो त? 9 लाख होइन। टु सेयर क्यापिटल, जहिले पनि सेयर क्यापिटलको हेर्ने कम्पनीले इस्यु गरेको सेयर, कम्पनीले कति इस्यु गरेको छ हेर्नुहोस्, 15,000वटा गरेको छ होइन, 15,000वटा, 15,000वटा इन्टु 30 हजारले 15 तिन 45, 4,50,000 भयो। टु बचेको पैसा चाहिँ केमा एलोटमेन्ट गरे? बचेको होइन आएको थियो नि, हामीले गरेको थियौँ नि वर्किङ नोट, जुनमा चाहिँ बचेको थियो नि 10-20 हजार जनालाई 10,000वटा सेयर परेको थियो, त्यो पैसा चाहिँ एलोटमेन्टमा राखिन्छ भनेको थियो नि। हो, 10,000 टु सेयर एलोटमेन्ट एसी भनेर लेख्नुहोस्। कति छ हेर्नुहोस्, 10,000 इन्टु 30 हजारले कति हुने भयो त गर्नुहोस्, 1 लाख, सरी 3 लाख, 2 3 4 5, 3 लाख। टु नपरेको मान्छेलाई त फिर्ता दिन पर्ला नि त हामीले होइन र? नपरेको कति छ त हिसाब गर्नुहोस् है त। नपरेको छ त रेस्ट वर रिजेक्टेड भनेको छ होइन, अहिले अघि नै मैले हिसाब गरिदिइसकेँ होइन। 10 5,000 जना नपरेको भए यसमा पहिले नपरेकोलाई ब्याङ्कमा आउँथ्यो, ब्याङ्कबाट फिर्ता दिन्थ्यो। ब्याङ्क एसिडिआर लेख्नुहोस् कति छ, 5,000 इन्टु 30 का कति हुने भयो त 1,50,000। यसमा लेख्नुहोस् न्यारेसन थाहा छ तपाईँहरूलाई, being share application amount transfer to, यहाँ माथि लेखेँ है त मैले, transfer to share allotment and sorry share application and share allotment and rest were refund भनेर लेख्नुहोस्। जुन पैसा आएको थियो त्योमा के छ त सेयर एलोटमेन्टमा ट्रान्सफर गरियो, being share application amount transfer to share sorry share capital लेख्ने होला, मैले सेयर एप्लिकेसन लेखेको छु, being share capital and share allotment and rest were refund. जुन आएको पैसा थियो त्यसमा सेयर क्यापिटलमा ट्रान्सफर गर्थ्यो अनि सेयर एलोटमेन्टमा जुन नपरेको मान्छे थियो त्यसको लागि के गर्यो त ब्याङ्कबाट आएको थियो, ब्याङ्कले नै फिर्ता गरियो है त।
1 2 3 4 1 2 3 4 6 लाख। ल टु के हो त यसको? टु सेयर क्यापिटल एसी भनेर। क्यापिटल कति हुन्छ तपाईँहरूले यो मैले लेख्न बिर्सेछु, जोड्नुहोस्। एप्लिकेसनमा 330 छ, एलटमेन्टमा 40 छ, अर्को फर्स्ट एन्ड फाइनलमा 40 छ। कति भयो जस्तो 110 भयो हैन। 40 40 10 प्लस 30 चाहिँ 110 भयो। भनेको मतलब एप्लिकेसन क्यापिटलको मूल्य कति हुन्छ? 30 रुपियाँ हुन्छ, प्लस 10 रुपियाँ चाहिँ प्रिमियम हुन्छ। के छ नि कुरो, 10 रुपियाँ चाहिँ के हुन्छ त? प्रिमियम हुन्छ। सेयर क्यापिटल 15,000 इन्टु 30 गरेर 15 3 45, 4,50,000 भनेर लेख्नुहोस्। र टु लेख्नुहोस् सेयर प्रिमियममा। प्रिमियम कति छ त? 10 रुपियाँ दरले छ। 15,000 इन्टु 10 भनेर लेख्नुहोस्, कति भयो त? 1,50,000। अब न्यारेसन थाहा छ तपाईँहरूलाई, being share allotment, being share allotment money due भनेर भइहाल्यो, अथवा being share allotment at the rate 30का दरले अनि प्रिमियम अन प्रिमियम 10 भनेर है।
ल अब यसको दोस्रो इन्ट्री बुझौँ है। दोस्रो इन्ट्रीमा हुन्छ bank AC DR to share allotment AC हुन्छ। हाम्रो आउनु पर्ने ब्याङ्कमा पैसा कति हो त? 6 लाख हो हैन। सेयर एलोटमेन्टमा कति आउँछ त पैसा भनेको योभन्दा अगाडि जुन एप्लिकेसनमा एमाउन्ट ट्रान्सफर भएको छ त्यसलाई माइनस गर्नुपर्छ है। आउनुपर्ने हो ब्याङ्कमा आउनुपर्ने हो 2 3 4 6 लाख, तर 3 लाख त अघि नै आइसकेको छ नि त, हो कि नै? अघि नै 3 लाख आइसकेको छ। 1 2 3 4 5 आउनुपर्ने कति भयो त हामीसँग? 2 3 4 5 2। यसमा अर्को के भनेको छ? कल्स इन एडभान्स भनेर आएको छ कि जुन 800 जनाले चाहिँ एलोटमेन्टमा नै फुल भ्यालु अफ मनी तिरे भनेको छ, भनेको फर्स्ट एन्ड फाइनल कलको पनि एलोटमेन्टमा तिरे भनेको छ। टु कल्स इन एडभान्स भनेर लेख्नु एसी 800 इन्टु कति छ मूल्य? 40 गर्दा कति हुने भयो? 32,000। अब ब्याङ्कमा टोटल पैसा कति आयो? फेरि ब्याङ्कमा आउने पैसा कति भयो त? यो 3 लाख प्लस 32,000, 32,000 गरेर कति आयो त? 3,32,000 चाहिँ ब्याङ्कमा आउने भयो। ल अब न्यारेसन लेख्नुहोस्। ब्याङ्क आउँदा त्यो पैसा आयो, ब्याङ्क यसो तल लेख्नु होला है त, म ठाउँ नपऱ्यो त्यहाँदेखि being amount receive on allotment and calls in C भनेर लेख्नुहोस्। ल है
ड्यु भनेर लेख्नुहोस् पैसा। ल अब यसको दोस्रो इन्ट्री हो, त्यसलाई त पैसा दिन पऱ्यो नि त। पैसा दिनुलाई के लेख्नु पऱ्यो? Bank AC DR to share FNF call. मैले फर्स्ट एन्ड फाइनल कललाई एफएनएफ कल भनेर लेखेँ है त। अब एफएनएफ कलमा लेखिहाल्नुहोस् तपाईँ 15,000 इन्टु 40 गर्दा कति हुन्छ त? 60,000, 65, 6 लाख। अब ब्याङ्कमा आउने पैसा कति हो त? 6 लाख माइनस 32,000 त अहिले आएको छ नि त होइन? सरी, 32 मात्र लेखेँ, 32,000 त अहिले आएको छ नि त होइन? हामीसँग कल्स इन एडभान्स भनेर तिरेको छ किन फर्स्ट टाइम फाइनल, त्यो ध्यान दिनुहोस्। अनि कति छ? 6 लाख माइनस 32,000 हिसाब गर्दा त 1 2 10 माइनस कति भयो त? 5,68,000। ध्यान लेख्नुहोस्, कल्स इन एडभान्स कति तिरेको छ? अघि नैको लेख्नुहोस्, 32,000 तिरेको छ। मैले पहिला पनि भनिसकेको छु, कल्स इन एडभान्सको सुरुमा जुन ठाउँमा तिर्छ त्यो ठाउँमा सिआरमा लेख्ने र पछिबाट केमा लेख्ने त्यसलाई? डिआरमा लेख्ने है त। ल यसमा लेख्नुहोस्, थाहा छ तपाईँहरूलाई entry being amount received due to share, sorry, share F and F call and adjust के को एडजस्ट गर्छ? Calls in C advance भनेर लेख्नुहोस्। भयो, हाम्रो यो प्रब्लम सल्भ। अरू केही प्रब्लम आउँछ भने कमेन्ट गर्नु होला र क्वेसन नम्बरको क्वेसन सेट, अब कुन क्वेसनमा प्रब्लम आयो त्यो मोडल क्वेसनको सेट लेखिदिनु होला र म त्यो अनुसार चाहिँ सल्युसन चाहिँ गरिदिन्छु है त। ल हस्।